परेको रहेछ। सुनका सिङ भएका, काँसका कल्चौँडा भएका, तामाका पीठ भएका गाई दान गर्नुभयो भनेदेखि त्यो सर्प डस्न आउँदैन भन्नुहुन्छ कोही गुरु। कोही गुरु त्यसो होइन, गाईभन्दा गाईको दुध ठुलो दुधको कुलो बनाएर दान गरे सर्प डस्दैन भन्नु। कसैले भन्नुभयो दुधको कुलो होइन घिउको कुलो लगाएर दान गर्नुपर्छ। कसैले भन्नुहुन्छ तिलका पहाड 7वटा बनाएर दान गर्नुपर्छ। अब 7 दिनभन्दा आयु छैन, दुध दान गर्ने कि दही दान गर्ने कि घिउ दान गर्ने कि महदान गर्ने कि गर्ने के हो, यो गरौँ कि त्यो गरौँ भएको बेलामा हातमा भागवतको पुस्तक च्यापेका उनै वेदव्यासका पुत्र शुकदेव महाराज आफ्ना भाइलाई श्राप परेको छ भन्ने सुनिसकेपछि भाइको श्रापबाट मोचन गराउनका लागि शुकदेव महाराज आउनुभयो। बोलिए शुकदेव भगवानको
जय।
अब शुकदेव आफ्ना भाइलाई उद्धार गर्न आउनुभयो। भाइ कसरी भयो त परीक्षित राजा भन्नुहोस् त? अघि नै मैले बताएको थिएँ। धन्यवाद बुवालाई, बुवालाई धन्यवाद। हो, अघि ती दुईवटा सुँघा, एउटा गएर उत्तराको गर्भमा गएर बसेको थियो, एउटा गएर व्यासकी पत्नीको गर्भमा गएर बसेको थियो। व्यासकी पत्नीको गर्भबाट जन्मेको बच्चा शुकदेव भएर आए, परम ब्रह्ममुनि ज्ञानी भएर आए। उत्तराको गर्भबाट जन्मेको बच्चा परीक्षित राजा भएर आउनुभयो। अब भाइलाई श्राप परेको छ, उद्धार गर्छु भनेर आउनुभयो। अनि शुकदेव स्वामीको आगमन भइसकेपछि सारा ऋषि महर्षिहरूले दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। राजा परीक्षितले भन्न लाग्नुहुन्छ, गुरु मैले त बुझिनँ नि, आज हजुरहरू कपाल फुलेका, दारी पाकेका, दारीले भुइँ छोएका हुनुहुन्छ, जुङ्गा लगाएर कानमा सिउरेका हुनुहुन्छ, 88 वर्षका वयोवृद्ध हुनुहुन्छ। हजुरहरूले पनि यी 16 वर्ष जस्ता देखिने शुकदेवलाई दण्डवत गरिरहनु भएको छ भन्दा ऋषिहरूले भन्नुभयो, हे राजन, यो वृद्ध भनेका धेरै प्रकारका हुन्छन्। कोही आयुमा वृद्ध हुन्छन्, कोही बलमा वृद्ध हुन्छन्, कोही धनमा वृद्ध हुन्छन्, कोही ज्ञान वृद्ध हुन्छन्। अब यी सबै प्रकारका वृद्धभन्दा ज्ञान वृद्ध ठुला रहेका छन्। त्यसैले हामीभन्दा साह्रै ज्ञानी भएको हुनाले उहाँ ज्ञानका वृद्ध हुनुहुन्छ। हजुर पनि उहाँको शरणमा पर्नुहोस्, हजुरको श्राप मोचन गराउने काम गर्नुहुन्छ भनिसकेपछि अब राजा परीक्षित शुकदेव परम ब्रह्ममुनि ज्ञानीसँग सोध्न लाग्नुहुन्छ, प्रभु म्रियमाणस्य सर्वथा, मर्ने जन भएका व्यक्तिले गर्ने कर्म के हो भनेर सोध्नु। अब यो प्रश्न कसको होला हजुर? हजुर हाम्रो सबैको होइन र? हामी मर्ने जन होइनौँ त? मेरो उद्धार कसरी हुन्छ भनेर सोध्नु भएन। मर्ने जन भएका व्यक्तिले गर्ने कर्म के हो भन्नु, यो त हजुर हाम्रै कर्तव्य हो। अब राजा परीक्षितलाई शुकदेव स्वामीले सबैभन्दा पहिले वैराग्य गराउनुहुन्छ। द्वितीय स्कन्धमा गइसकेपछि के को चिन्ता छ भनेको मर्नुको चिन्ता छ राजन भन्नु, गुरु भन्नु। हे राजन, के चिन्ता गर्नुहुन्छ मर्ने विषयमा? जातस्य ध्रुवम जन्म ध्रुवम जन्म मृतस्य च तस्मात् परिहारार्थं न शोकं कारय बुध। जन्मेकाको मृत्यु, मरेकाको पुनर्जन्म ध्रुव सत्य कुरा छ। किन चिन्ता लिन्छौ भनेको 7 दिनमा मर्ने भयो भनेर चिन्ता गर्नु। त्यो पनि चिन्ता छोड्यो, सबैको मृत्यु 7 दिनमै हुन्छ। आइतबारदेखि शनिबारभित्रका 7 दिनमा सबैको मृत्यु हुन्छ, 8 दिन कसैको पनि छैन भन्नु। त्यो त चित्त बुझ्यो गुरु, तर म अल्पायुमा मर्ने भए, सर्पले डसेर मर्ने भए भन्दा चिन्ता लिनु पर्दैन, बडो भाग्य रहेछ भन्नुभयो।
आज आफ्नो मृत्यु आफैले जानु ठुलो भाग्य। अर्को भाग्य भनेको आजदेखि मरणोपरान्त भागवत सुन्नेछ। यो भागवत श्लोकम वा श्लोकपादम वा योन्ते भागवतम पठेत मर्तस्य पुनरावृत्तिर् ब्रह्मलोकात् कदाचन। एक श्लोक अथवा आदि श्लोक मात्रै भागवत मर्ने बेलामा सुनिन्छ भनेदेखि ब्रह्मलोकबाट फर्केर आउनु पर्दैन। आज त्यस्तो भागवत तिमी सुन्दैछौ, बडो भाग्यमानी रहेछौ। त्यसैले राजन, मर्ने विषयको चिन्ता लिनु हुँदैन। मर्नु त छँदैछ, यो समयलाई कसैले कदापि पनि टार्न सकिँदैन। सकिन्छ त? समयलाई टार्न सकिन्छ? काललाई टार्न सकिन्छ? नसकिन्छ कि? सकिँदैन हजुर। एकजना व्यक्ति रहेछ, निदाए जस्तो लाग्यो, एकछिन जगाउनु पर्यो। एकजना व्यक्ति रहेछन्, घरधन्दा गर्न लागेको रहेछ बिहानको है। अनि तिनको समय सकिया रहेछ हजुर। यो हजुर हामीले बालेको दियो कतिन्जेल बल्छ प्रभु? तेल छन्जेल बल्छ। तेल सकिएपछि बत्ती बाँकी छ भनेर दियो निभ्न छोड्छ? छोड्दैन। बत्ती त बाँकी छ, दियो त निभ्छ तेल सकिएपछि, बर्तन सकिएपछि दियो निभ्छ। अब आयुर्दा चाहिँ सकिया रहेछ, मान्छे चाहिँ हट्टाकट्टा जवानी नै रहेछन्। अनि यमराज लिन भएर गएछ। घरधन्दा गर्दै थिए। अरे मनुवा के गर्दैछस् भने, महाराज म चिया बनाउँदैछु। हजुरको भनेको म यमराज हो। महाराज किन त सवारी भनेको, तेरो समय आएको छ, म लिन आएको भाइ, तँलाई यमलोकमा लानु पर्नेछ। कति छ प्रभु समय भनेको, अब जम्मा आधी घन्टा छ। केही गर्नु छ भने गरिहाल, भन्नु छ भने भनिहाल, आधी घन्टाभन्दा समय छैन। अब यति भनिसकेपछि हाम्रो यो श्रीमद् भागवत महापुराणको आयोजनामा हाम्रा परम श्रद्धेय गुरुदेव देवेन्द्र नेपालजी आउनुभएको छ। उहाँलाई एकचोटि ताली बजाएर स्वागत गर्दै यहाँ ब्यासमा आउन अनुरोध गर्दछु। जय होस् राधे। अब आयुर्दा सकिएको छ, यमराज लिन गए, आधी घन्टाभन्दा छैन भन्छन्, के गर्नु छ गरिहाल भन्छन्। अब आधी घन्टामा के गर्नु छ र? महाराज म यो चिया बनाउँदैछु, यो चिया खाएर जाउँला। हस् हुन्छ, आधी घन्टामा मसँग जाने होस्। अब चिया बनाउन लागेछ, मनमा खुल्दुली चल्या छ, हे भगवान् आधी घन्टाभन्दा छैन भन्छन्, आइ त हालेछन्, अब के गर्नु? भाइको आएछन्, अब एक कप यिनलाई पनि दिनु पर्यो, दुई कप चिया बनाएछ। अझै मनमा खुल्दुली चल्या छ, केही उपाय छैन त बच्ने। अनि यसो विचार गरेछन्, अब यो यमराजलाई दिने चियामा एउटा निद्राको गोली हालेर घोलेर दिनु पर्यो। यो निद्राको गोली घोलेको चिया खाँदा यमराज निदाउँछन्। यमराज निदायो भने आधी घन्टा टरेर जान्छ, अनि म जानु पर्दैन भन्ने विचार गरेर निद्राको गोली हालेर चिया दिएछ। चियाको सुर्की लाउन लागेका यमराज दुई चार सुर्की लगाउनु बित्तिकै मस्त निदाउन थाल्नु। अब ती व्यक्तिले यमराजले बोकेर गएको खाता पल्टाएर हेरेछन्। यमराजले बोकेर गएको खाता पल्टाएर यसो हेरेको, एक नम्बरमा महाराज आफ्नै नाम रहेछ, सिरान। पालो मेरो आएको रहेछ, नाम आएको रहेछ र पो मलाई लिन आएका रहेछ। अनि यमराज निदाएको मौका पारेर त्यो एक नम्बरको नाममा टिपेक्स लगाएछ। अनि आफ्नो नाम चाहिँ त्यो सबभन्दा पुछारमा लगेर राखेछ। विचार गरेछन्, अब यतिका मान्छे यमराज बिउझन्छन्, बिउजेर हेर्छन्, नाम त मेरो होइन रहेछ, झुकेर आएछु भन्नेछन्, अर्को व्यक्ति उठाउन जानेछन्। यो सिरियल अनुसार यतिका व्यक्तिलाई अगाडि उठाएर लिएर जाँदा त म पनि 100-150 वर्षको बन्छु होला, अनि त जिन्दगीदेखि पनि बोर लाग्ला, कहिले मराउँदै पनि होला, जान पनि पिर्न लाग्ला। विचार गरे अन्तिममा नाम लगेर लेखेछ।
अब आधी घन्टा हुन 2-5 मिनट केही बाँकी थियो, यमराज ब्याउरिहालेछ।